मलाई बचाइदिनु, मलाई बच्ने मन छ।
त के भएको तपाईँको?
मेरो पहिला एक वर्ष अगाडि पाइल्सको अपरेसन गरेको, अनि त्यहाँबाट अनिखेरि क्यान्सर भएको।
हजुर, क्यान्सर भएछ त्यो पछाडि? नि त।
अब अहिले लास्टमा गएर पनि त्यो आर्थिकले भ्याएन, नभ्याएपछि गम्भीर अवस्था आयो कि अहिले हाम्रो रोग
कोखा कोखा यति
कहाँ दुखेको छ भन्नु त?
रातभरि पनि सुतेको छैन।
अनि यो रोग लागेको चाहिँ कति भयो त तपाईँलाई?
एक वर्ष नै बढी नै हुन लाग्यो।
एक वर्षभन्दा बढी भयो। अनि क्यान्सर चाहिँ केमा क्यान्सर भएको रहेछ त?
त्यो पाठेघरमा।
पाठेघरमा क्यान्सर भएको रहेछ दिदी।
हजुर,
गाह्रो भयो मलाई।
बिचरा धेरै गाह्रो भयो।
फर्किएर बस्नु भएन एकछिन नि,
कोठा भाडा मागेको मागेको छिन छिनमा माग्न आएको छ।
कोठा भाडा भन्यो, बत्ती पैसा भन्यो,
यस्तो देख्दा अवस्था देख्दा पनि
कोठा भाडा साथमा ए जग्गा पनि बेचे अलिकति अलिकति त्यही अलिकति पनि बेचे, के गर्नु सक्यो।
बेचेर सकिसक्यो, अब अप्सनै भएन।
अब त्यही घर मात्रै बाँकी छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते आमा। नमस्ते। कहाँदेखि आउनुभयो?
हामी आलुपटबाट।
के भएको तपाईँको?
मेरो पहिला एक वर्ष अगाडि पाइल्सको अपरेसन गरेको, अनि त्यहाँबाट अनिखेरि क्यान्सर भएको।
हजुर, क्यान्सर भएछ त्यो पछाडि? नि त। पाइल्सको अपरेसन गरेपछि क्यान्सर भएको कि पहिल्यै थियो क्यान्सर?
अनि त्यो अपरेसन गरेर पहिला बिमार भयो अलिअलि, बिमार हुँदा हुँदा श्रीमती बिमार, मेरो मित्र बाबु बस्ने, उहाँ
हजुरको चाहिँ उहाँ, ए नाम के हो तपाईँको चाहिँ? उहाँको चाहिँ
माया बस्ने
माया बस्नेत।
बुद्धि माया बस्ने,
हजुर।
के माया?
बुद्धि माया बस्ने।
बुद्धि माया बस्नेत। ए के भएको थियो भन्नु त?
पहिला सुरुमा के भने अलिअलि बिमार भएको थियो यसलाई, अनि बिमार भयो, त्यसो औषधि खानाबाट बिचो भयो, त्यहाँ फेरि लास्टमा गएर यसलाई पाइल्स भयो, पाइल्स भएपछि अनि पाइल्सको पनि अपरेसन गरियो।
अँ अँ
अनि अपरेसन गरियो, अपरेसन गरेपछि लास्टमा गएर फेरि मुटु दुख्ने, यो चोला रोप्ने, झमझमाउने यस्तोहरू भयो यसलाई।
अँ अँ
अनि लास्टमा लिएर गएर हस्पिटल लगियो, लास्टमा त भक्तपुर हस्पिटल लगियो, टिचिङ हस्पिटल लग्यो, उहाँ उता ओम हस्पिटल लग्यो, उता के अरे थापथाली हस्पिटल लग्यो, अनि अब के मूलपानी हस्पिटल लग्यो, सबै हस्पिटलमा पुर्याइयो।
अँ
लास्टमा गएर चाहिँ उहाँ क्यान्सर भनेर देखाइदियो भक्तपुर हस्पिटल, क्यान्सर हस्पिटलमा।
ए अँ
र अनि त्यहाँ गएर उपचार गऱ्यो, सहयोगको आधारमा हामीले सबैले सहयोग गरेर अनि उपचार गऱ्यौँ। अब गऱ्यो। अब अहिले लास्टमा गएर पनि त्यो आर्थिकले भ्याएन, नभ्याएपछि गम्भीर अवस्था आयो कि अहिले हाम्रो।
अहिले पनि धेरै दुखिराखेको जस्तो छ हो आमा?
अहिले पनि दुखिरहेको छ, रोग
दुखिरहेछ? कहाँ दुखेको छ भन्नु त?
कोखा कोखा यति
रातभरि पनि सुतेको छैन, म पनि सुतेको छैन, हेर्नुहोस् उसले पनि सुतेको छैन। दिनको रात रोको दिन भन्न पाउने, रात भन्न पाउने छैन।
बिचरा कहाँ दुखेको छ भन्नु त?
धेरै यो कोखा दुख्ने,
त्यो साइडमा दुखेको छ?
हजुर,
दुइटैमा दुख्छ, ढाड पनि दुख्छ,
ढाड पनि दुख्छ,
ढाड पनि दुख्छ?
खुट्टाहरू सबै पोल्छ।
त्यो खुट्टा बटबटी पोल्छ, झमझमाउने,
अलिकति माथि पार्नु त, खुट्टा सुन्निएको छ?
हिजोदेखि अलि सुँगे जस्तो छ,
अलिअलि
ए
हराइसकेको थियो।
कति वर्ष पुग्नुभयो अहिले?
खै कति 45-50 वर्ष पुग्नु लाग्यो।
50 वर्ष पुग्न लाग्यो। छोराछोरी कतिजना छन्?
दुईवटा छ, छोरी बिहे गरिसकेको छ, छोरो 8मा पढ्दैछ।
8मा पढ्दैछ।
सानै छ।
ए सानै रहेछ है।
हजुर,
बस्नुहुन्छ यहाँ चाहिँ?
बजारबास आलोपटमा।
आलापोटमा बस्नुहुन्छ। के काम गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला मैले उहाँ दाइकोमा टनेलमा काम गर्थेँ, अहिले बिराम भएर यस्तो भयो।
ए कृषिमा काम गर्नुहुन्थ्यो? ए तरकारी खेतीमा काम गर्नुहुन्थ्यो।
हजुर,
ए त
सबै म आफै गर्थेँ, उहाँलाई दुःख दिन्थेन।
रोग
कोखा कोखा यति
कहाँ दुखेको छ भन्नु त?
रातभरि पनि सुतेको छैन। 1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर,
अनि यो रोग लागेको चाहिँ कति भयो त तपाईँलाई?
एक वर्ष नै बढी नै हुन लाग्यो।
1 वर्षभन्दा बढी भयो। अनि क्यान्सर चाहिँ केमा क्यान्सर भएको रहेछ त?
त्यो पाठेघरमा।
पाठेघरमा क्यान्सर भएको रहेछ दिदी।
हजुर,
अहिले यो भित्र पेटमा पनि पोल्छ?
यस्तोमा दुध बेच्छ यस्तो गरेर सुनै मिल्दैन, यता गरेर सुन्नु मिल्दैन, उता न धेरै यता गरेर सुत्नुपर्छ।
कोखा दुख्छ, उतान गरेर सुत्नुपर्छ, यता सुत्नु भएन, यता सुत्नु भएन,
ढाड दुखेर बुतुक्कै हुन्छ मलाई, ढाड दुखेर गाह्रो छ,
मृगौलाको पनि प्रब्लम छ हजुरलाई?
गाह्रो भयो मलाई।
बिचरा धेरै गाह्रो भयो।
फरिएर बस्नु भएन एकछिन।
अनि अहिले चाहिँ उपचार गराउने पैसै छैन तपाईँहरूसँग?
छैन,
घर चाहिँ कहाँ हो तपाईँहरूको?
घर त हाम्रो सिन्धुपाल्चोक मेलम्ची,
सिन्धुपाल्चोक? ए काठमाडौँ बसेको धेरै भयो?
यहाँ बसेर 12-13 वर्ष भयो।
13 वर्ष भयो है।
हजुर,
अलिअलि जोगाएर राख्नु भएको थिएन पैसा?
अब अलिअलि जोगाएको भएको सिद्धिहाल्यो।
छैन छैन, अब घर व्यवहार गर्दै ठिक्क हुन्थ्यो। कोठा भाडा मागेको मागेको छिनछिनमा माग्न आएको छ।
कोठा भाडा भन्यो, बत्ती पैसा भन्यो,
यस्तो अवस्था देख्दा पनि पैसा भाडा माग्न आएको आइजान्छ।
अनि कोठा भाडा 7 महिना 8 महिनाको भाडा तिर्नुहुन्छ, माया माया गर्छन्।
कति तिर्नुपर्छ कोठा भाडा चाहिँ?
3500 महिनाको।
महिनाको 3500 तिर्नुपर्छ?
हजुर।
ए त।
उहाँसँग भन्नु सक्नुहुन्न, मलाई भन्छ म बिरामी मान्छेलाई मलाई किन भन्नु न।
मैले भन्छु बिरामीलाई नभन्नु, बिरामीलाई टेन्सन हुन्छ, भोलि बिमार केही तलमाथि भयो भने तपाईँले ज्यान पर्नु होला। मैले यही भनेको छु, म के भन्नु मलाई भन्नु, बिरामीलाई नभन्नु, बिरामीलाई भने भोलि अर्को पीडा आइलाग्छ भने
अनि अहिले चाहिँ हस्पिटल लाने पनि पैसा छैन तपाईँहरूसँग?
छैन।
डाक्टरले चाहिँ के भनेको छ? मतलब ठिक हुन्छ हुँदैन के भनेको छ?
डक्टरले राम्रोसँग अलिकति गर्नु, सकेसम्म राम्रै गर्नु, सकेसम्म अलिकति खर्च गरेर हुन्छ, कसरी हुन्छ तपाईँले बचाउनु प्रयासमा जानु, बिरामी राम्रो हुन्छ भन्नुभएको छ, निको हुन्छ भने यति उति भयो।
निको हुन्छ? कति जति लाग्छ भनेको छ खर्च?
खोइ मलाई चाहिँ भने छैन, उहाँ पनि जानुभएको थियो,
खर्च यति उति चाहिँ भनेर भनेको छैन।
उहाँले पनि सहयोग गर्नुभएको छ।
उहाँलाई भएको चाहिँ के के छ अहिले? अहिले रोग चाहिँ के के छ उहाँलाई?
अहिले रोग चाहिँ भनेको यो समस्या कोखा दुख्नेलाई, फेरि कोखा दुख्ने, अनि यो गोडा झम्झाउने, यो गोडा यता यता भएको थियो,
होइन भने मतलब एउटा क्यान्सर छ भन्नुभयो, एउटा पाइल्सको अपरेसन गरेको भन्नुभयो।
अपरेसन गरेको। अनि त्यो लास्टमा गएर यो फेरि हामी उता गयौँ थापाथली हस्पिटल, अनि त्यहाँ भयो फेरि लास्टमा थापाथली हस्पिटल, त्यहाँ लास्टमा क्यान्सर हस्पिटल गइयो, त्यहाँ गएपछि क्यान्सर देखाइयो,
अहिले चाहिँ पाइल्स छ अनि के के छ अरू? पाइल्स त्यो त ठिक भइसक्यो।
त्यो ठिक भयो।
अब अहिले भएको भनेको चाहिँ क्यान्सर?
अहिले समस्या भनेको तपाईँको यो जुन पाठेघरको कोखाको
क्यान्सर र त्यो किडनीमा प्रब्लम हो।
मृगौलाको चाहिँ ऊ भएको,
मृगौलामा चाहिँ के पानी जम्मेको?
हजुर,
ए दुइटैमा के एउटामा?
दुइटैमा
दुईटामा कि मृगौला पनि दुइटै समस्या अनि पाठेघरमा क्यान्सर।
समस्या छ।
ओहो, औषधि चाहिँ खाइराख्नु भएको छ कि छैन?
औषधि नि खाइरहेको छ, खाएको छ,
खाएको तर ठिक भएको छैन।
तर ठिक भएको छैन।
डाक्टरले चाहिँ के भन्छ? हस्पिटलै राख्नुपर्छ भनेको छ?
हस्पिटलमा तपाईँहरू अब सेकाइ गर्दै जानु भन्नुहुन्छ, गर्नुहुन्छ। अब यो पाठेघर निकाल्नु भनेर चाहिँ अब तपाईँको यो पाठेघर निकाल्दा अलिकति असर पर्छ, अलि सम्भव नरहने जस्तो कुरो सुन्यो कि उहाँको कुरो सुन्यो। र अहिले तपाईँ सेकाइको आधारमा जानु, यो सेकाइको आधारमा गएपछि अहिले मान्छे पनि फिर्छ। अनि पछि गएर लास्टमा गएर हामीले गर्नैपर्छ, त्यो निकाल्नै पऱ्यो भने हामीले पछि गएर हामीले निकाल्यौँ भन्ने कुरो गर्नुभयो उहाँले। है, अहिले निकाल्यो भने असर पर्ने भयो।
अनि जग्गा जमिनहरू छैन यसो बेचेर उपचार गर्नलाई?
ए जग्गा पनि बेचे अलिकति अलिकति थियो, त्यही अलिकति पनि बेचे, के गर्नु सक्यो।
बेचेर सकिसक्यो।
अब त्यही घर मात्रै बाँकी छ।
अब अप्सनै भएन। अब के को लागि आउनुभयो मिडियासम्म, के भन्न चाहनुहुन्छ त?
बोल्ने अलिकति ऊ पनि
मलाई बचाइदिनु, मलाई बच्ने मन छ।
उहाँलाई धेरै गाह्रो भएको छ हैन, हामी धेरै उहाँलाई प्रेसर दिन चाहँदैनौँ। तपाईँ के भन्नुहुन्छ दाइ? अब तपाईँको श्रीमतीको अवस्था यस्तो नाजुक अवस्था छ।
अब मैले त के भनौँ, अब मलाई त बचाउन पाए हुन्थ्यो, राम्रो गर्न पाए हुन्थ्यो, यिनीहरूलाई सुधार गर्न पाए राम्रो हुन्थ्यो भन्ने आशा छ मलाई। अब के गर्नु, जे गर्नु पैसाले गर्छ, पैसा छैन।
कसैले सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने, मेरो श्रीमती बचाउँथे भन्ने लागेको छ।
कसैले सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने एउटा आश छ, आशामा बसेको छु म।
हुन्छ, ओके, हुन्छ। अब हामी पनि त्यही रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले अवस्था देखिसक्नु भएको छ, एकदमै नाजुक अवस्थामा आउनु भएको छ। सो कोही मनकारी व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, साथै उहाँहरूलाई पनि डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। सो उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। अब उहाँको चाँडो स्वास्थ्य लाभ होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। उहाँलाई धेरै बेर हामी राख्दैनौँ किनभने उहाँलाई धेरै गाह्रो भइसकिसकेको छ है। हुन्छ, हस् हस्, धन्यवाद। हस्।